म जीवन देवान गाउँले, लघुकथा समाज अन्तर्राष्ट्रिय समन्वय समिति मलेसियाको सदस्य पनि। हरेक साल भदौ 5 गते मनाउँदै आइने लघुकथा दिवसको यस वर्ष आठौँ लघुकथा दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। र यही अवसरमा म आफ्नो एउटा लघुकथा वाचन गरेर सुनाउन चाहन्छु। मेरो लघुकथाको शीर्षक छ कमेन्ट। समय आएपछि चिनिँदो रहेछ ताक परे तिवारी नत्र गोतामीहरू। जयाकाण्डमा देखा परे त्यस्ता गोतामीहरू। गोतामी मध्येका एक हुन् सरोज, जो 3 वर्ष मलेसिया बसेर नेपाल फर्कियो। त्यो 3 वर्ष मध्येको 2 वर्ष उसले फिलिपिना केटीसँग लिभिङ टुगेदरमा बितायो। साथीभाइलाई चिनाउँदा भन्थ्यो, मेरो बुढी। बुढी बनिएकी फिलिपिना केटीले पेट बोकिरे, बच्चासहितको पेट लिएर आफ्नो देश फर्किरे। बच्चा गिराउँ भन्दा नि मानिन रे। सरोज नेपाल फर्किनु केही महिना अघि हल्ला चल्यो। तर जसरी बच्चाको जन्मिने अधिकारलाई फिलिपिना केटीले सुरक्षित गरी, उसै गरी आफ्नो नासोलाई सन्तानको अधिकार दिलाउनुपर्छ भन्ने कर्तव्यबोध सरोजले गरेन। त्यो समय बित्यो र यो समय आयो। दुई छोरालाई लिएर जोया आफ्नो देश फर्केको समाचार फेसबुकमा भाइरल बन्यो। कमेन्ट गर्नेहरूले लेखे, देशको बुहारीलाई बुहारीको हक दिलाउन नसक्ने नालायकी सरकार, देशको बुहारीलाई फिर्ता ल्याऊ सरकार, ती दुई सन्तान देशको छोरा हुन्, तुरुन्त फिर्ता ल्याऊ सरकार। कमेन्टहरूको लहरमा एउटा कमेन्ट लेखिएको थियो, आफ्नै रगतलाई अधिकार दिलाउन नसक्ने त्यो पाँजी अपराधी हो। यो कमेन्ट चाहिँ त्यही सरोजको थियो। धन्यवाद।